तपाईँ आज सुन्ने मात्रै काम गर्नुहुन्छ। वचनले भन्छ चङ्गाई हुन्छ, वचनले भन्छ छुटकारा आउँछ, वचनले भन्छ भूतहरू खेद्छ, वचनले भन्छ अगमबाणी बोल्छ, वचनले भन्छ परमेश्वरको राज्यमा शक्तिशाली एउटा छोराछोरी भएर अगाडि बढ्छ। तपाईँ सुन्ने मात्रै काम गर्नुहुन्छ कि वास्तवमै तपाईँ शक्तिशाली बन्दै जानुभएको छ? तपाईँले कदम पनि चाल्नु भएको छ, त्यसले चाहिँ तपाईँको जीवनलाई फरक पार्छ। त्यही भएर सुन्ने मात्रै भएर आफूलाई धोका नदिनुहोस्, कदम चाल्नुहोस्। अब्राहमले जस्तो सुरु गर्नुहोस्। जब सुरु गर्नुहुन्छ नि, परमेश्वरले अन्त्य असल गर्नुहुन्छ। Welcome छ तपाईँलाई आजको यो भिडियो सन्देशमा। आज म तपाईँलाई विश्वासका तीनवटा खुड्किलाको विषयमा बताउनेछु। यदि तपाईँ विश्वासी हुनुहुन्छ र विश्वासमा जिउने व्यक्ति हुनुहुन्छ भने यो भिडियो सन्देशले तपाईँको विश्वासलाई अझै मजबुत बनाउन, अझै विश्वासमा जिउनका लागि हेल्पफुल हुनेछ। त्यसैले गर्दा यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म वाच गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, अनि मात्र तपाईँले परमेश्वरको वचन बुझ्नु, अगाडि बढ्नुको लागि तपाईँलाई हेल्प हुँदछ र सजिलै तपाईँ अगाडि बढ्न प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रिय मित्रहरू, आज म तपाईँलाई विश्वासको बारेमा बताउनेछु। विश्वासको बारेमा गहिरो सत्यतामा लैजाने कोसिस गर्नेछु। हाम्रो विश्वास भनेको तपाईँलाई थाहा छ परमेश्वरसँग हो। अनि हिब्रू 11:6 पनि हामीलाई बताउँछ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। प्रिय, यहाँ स्पष्टसँगले परमेश्वरको वचनले हामीलाई सिकाउनु हुँदछ कि विश्वासले मात्रै हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। विश्वासले मात्रै हामी हाम्रो परमेश्वरलाई खुसी बनाउन सक्छौँ। विश्वासद्वारा मात्रै हामी परमेश्वरसँग भेट गर्न सक्छौँ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न सक्छौँ र परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। अनि विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने यानि कि खुसी राख्ने काम गर्छ। अनि विश्वास कति धेरै महत्त्वपूर्ण छ, सुन्नुहोस् प्रिय, विश्वास कति धेरै इम्पोर्टेन्ट छ। यो कुरा आज तपाईँ र मैले बुझ्नु अनि तपाईँ र मैले त्यसै अनुसार जिउनु धेरै इम्पोर्टेन्ट छ। यदि यो कुरा आज हामीले बुझेनौँ भने हामी कामद्वारा, कार्यद्वारा परमेश्वरलाई खुसी पार्ने कोसिस गर्दैछौँ भने सायद आज मैले दान दिएँ, सायद आज मैले कसैलाई हेल्प गरेँ, सायद आज मैले कसैमा केही राम्रो भलाइको काम गरेँ, परमेश्वर मसँग वाउ खुसी हुनुहुन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ गलत बुझाइमा हुनुहुन्छ, गलत बुझ्दै हुनुहुन्छ। हाम्रो परमेश्वर खुसी हुने कारण भनेको एउटै छ, त्यो चाहिँ विश्वास हो। परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई जीवन दिनुभयो, प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नुभयो भन्ने 100% तपाईँ विश्वास राख्नुहुन्छ भने परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ, किनभने तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र परमेश्वरमाथिको भरोसाले तपाईँलाई सहायता मात्रै गर्दैन, उहाँ खुसी हुनुहुन्छ। त्यही भएर विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। तर प्रश्न यो छ, विश्वास के हो? है, अघि माथि हामीले हेऱ्यौँ, विश्वास चाहिँ परमेश्वरलाई खुसी पार्ने माध्यम हो। अनि यसलाई जीवनमा कसरी बलियो बनाउन सकिन्छ? आज हामी विश्वासका तीनवटा खुड्किलाको बारेमा चर्चा गर्नेछौँ, जसले तपाईँको आत्मिक जीवनलाई नयाँ दिशातर्फ पुर्याउनेछ, नयाँ सोच तपाईँमा जन्मिनेछ, नयाँ ऊर्जा तपाईँमा जन्मिनेछ, नयाँ शान्ति तपाईँमा जन्मिनेछ, अनि नयाँ कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ र नयाँ पहिचान, नयाँ बाटो, नयाँ उद्देश्य तपाईँले आज पक्रिन सक्नुहुनेछ। तीनवटा कुरा म तपाईँलाई आज सेयर गर्छु। पहिलो खुड्किलोको विषयमा हामी जाउँ, सुन्ने र स्वीकार गर्ने। विश्वास चाहिँ जहिले पनि कहाँबाट जन्मिन्छ, कसरी सुरुवात हुन्छ भन्दाखेरि चाहिँ सुन्ने कुराबाट अनि स्वीकार गर्ने कुराबाट विश्वास जन्मिन्छ। रोमी 10:17 यसरी बताउँदछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। सुन्नुहोस् है प्रिय, जे सुनिन्छ त्यसैबाट के आउँछ? विश्वास आउँछ। तपाईँले जे सुन्नुहुन्छ, तपाईँले न्युज सुन्नुहुन्छ, काहीँ दुर्घटना भयो अरे, काहीँ मान्छे बित्यो अरे, काहीँ एक्सिडेन्ट भयो अरे, जब त्यो न्युज सुन्नुहुन्छ, काहीँ केही घटना घट्यो अरे भन्ने सुन्नुहुन्छ नि, सुन्ने बित्तिकै तपाईँलाई त्यो न्युजप्रति विश्वास लाग्छ। अनि परमेश्वरको वचन पनि जब तपाईँले सुन्नुहुन्छ, युट्युबमा होस्, अनलाइनमा होस्, फेसबुकमा होस्, या तपाईँले पढ्नु भएको होस्, या कसैले पढ्दै गरेको सुन्नु भएको होस्, त्यो सुनवाईले चाहिँ तपाईँमा विश्वास जन्माउने काम गर्छ। अनि जब सुनवाई आउँछ नि, तपाईँले स्वीकार गर्न सजिलो हुन्छ, यस हो रहेछ भन्न है। जब सुन्नुहुन्छ स्वीकार गर्नु सजिलो हुन्छ। अनि सुनवाई चाहिँ ख्रिस्टको प्रचारबाट आउँछ है। विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। त्यही भएर विश्वासको सुरुवात भन्ने कुरा चाहिँ सुन्ने कुराबाट सुरुवात हुन्छ। जब तपाईँले वचन सुन्नुहुन्छ अनि वचन सुन्दाखेरि चाहिँ तपाईँमा विश्वासको जन्म हुन्छ। जब तपाईँले उहाँको वचनलाई ध्यान दिनुहुन्छ र ध्यान दिएर सुन्नुहुन्छ नि, तपाईँमा विश्वासको जन्मको सुरुवात भइहाल्छ प्रिय। त्यसैले गर्दा विश्वासको सुरुवातको चरण भनेको चाहिँ वचन सुन्ने कुराबाट स्टार्ट हुन्छ। येशू ख्रिस्टले जब प्रचार गर्नुहुन्थ्यो मानिसहरूले सुन्थे, अनि त्यो सुन्दा सुन्दै मान्छेहरू निको हुन्थे, सुन्दा सुन्दै मान्छेहरूले छुटकारा पाउँथे, वचन सुन्दा सुन्दै मान्छेहरूको जीवन परिवर्तन हुन्थ्यो। त्यसैले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा विश्वासद्वारा है हामी अगाडि बढ्नको लागि पहिलो कदम हामीले उहाँको वचन सुन्नुपर्छ। अनि वचन सुनेपछि मात्रै हामीमा विश्वास पैदा हुन्छ, विश्वासको जन्म हुन्छ, अनि त्यसै अनुसार हामी अगाडि बढ्न सक्छौँ। तर आज धेरै क्रिस्चियन, धेरै विश्वासीले वचन सुन्दैनन्, वचनमा विश्वास राख्नु पनि सक्दैनन्, किनभने वचन सुनवाईले मात्रै विश्वासलाई ल्याउँछ। त्यही भएर तपाईँले वचन सुन्नु पर्यो, पढ्नु पर्यो, ध्यान दिनु पर्यो, अनि मात्रै तपाईँमा विश्वासको जन्म हुन्छ। नत्र त प्रिय विश्वासको जन्म तपाईँमा हुँदै हुँदैन, किनभने तपाईँले जहिलेसम्म वचन सुन्नुहुन्न, जहिलेसम्म वचनमा ध्यान दिनुहुन्न, वचन ध्यान दिएर सुन्नुहुन्न नि तपाईँमा विश्वासको जन्म, विश्वासको आगमन हुँदै हुँदैन। त्यसैले गर्दा पहिलो स्टेप हामीले वचन सुन्नुपर्छ। वचन सुनेर मात्रै हामीमा विश्वासको जन्म हुन्छ। चाहे तपाईँ युट्युबमा सुन्नुहोस्, चाहे तपाईँ चर्चको पुलपिटबाट पास्टरले प्रचार गरेको सुन्नुहोस्, चाहे तपाईँ कहीँ कुनै प्रोग्राममा जाँदा सुन्नुहोस्, तर वचन सुन्नुहोस्। सुन्ने कुराले तपाईँमा विश्वासको जन्मलाई ल्याउँछ। जब तपाईँ वचन सुन्नुहुन्छ, पढ्नुहुन्छ, त्यो वचन तपाईँको हृदयमा आशाको बिउ बनेर रोपिन्छ। जब सुन्नुहुन्छ, सुनेर तपाईँको हृदयमा त्यो वचन रोपिन्छ नि, अनि त्यो चाहिँ आशाको बिउ बन्छ। अब देख्नु भएको छैन तर पनि आशा लाग्न थाल्छ। तपाईँको आँखाले प्रत्यक्ष भेट्नु भएको छैन, देख्नु भएको छैन, तर पनि आशा जाग्नु थाल्छ। किन? तपाईँको हृदय वचन सुन्ने बित्तिकै कनेक्सन भयो उहाँसँग, अनि वचनको बिउ चाहिँ तपाईँको हृदयमा आशाको बिउ जसरी रोपिएको छ। अनि त्यो बिउले तपाईँमा आशा जगाउँछ, तपाईँमा भरोसा जगाउँछ र तपाईँलाई अघि बढ्नुको लागि हेल्प गर्छ। उदाहरणको लागि एउटा कल्पना गर्नुहोस्, एउटा किसानले बिउ रोप्दा तुरुन्तै फल देखा पर्छ? पर्दैन। जब उसले बिउ माटोमा गाड्ने बित्तिकै, रोप्ने बित्तिकै फल आउँछ? आउँदैन। तर समयसँगै बिउ के हुन्छ, माटोमा टुसा पलाउन थाल्छ है, अनि बिस्तारै बढ्न थाल्छ, अनि अन्तिममा फल दिन्छ। सुन्नुहोस् है, त्यो बिउ माटोमा पर्ने बित्तिकै के हुन्छ, आफूलाई मारिदिन्छ, अनि टुसा पलाउन थाल्छ, आफूलाई आकार दिनु थाल्छ, उम्रिन थाल्छ, अनि बढ्दै जान्छ नि, जब समय आएपछि उसले फल दिन्छ। त्यस्तै वचन सुन्दा तुरुन्तै रिजल्ट नआउन सक्छ। वचन सुन्ने बित्तिकै सुधार, वचन सुन्ने बित्तिकै विश्वासमा नबदलिन सक्छ। तर जीवन बिस्तारै वचन सुनिरहने, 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 आज्ञा पालन गरिरहने कार्य हुन्छ नि, अनि त्यो सत्य कुरा चाहिँ हृदयमा बस्न थाल्छ, हृदयमा बास गर्नु थाल्छ, अनि आस्ते आस्ते जीवन परिवर्तन हुँदै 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 जानु थाल्छ। अनि परिवर्तन प्रिय यसरी सुरुवात हुन्छ। त्यही भएर विश्वास पनि तुरुन्तै नहोला सुन्ने बित्तिकै, तर तपाईँले जसै एउटा बिउ रोप्नुहुन्छ, त्यो माटोमा पर्ने बित्तिकै फल आउँदैन। जसै त्यसले आफ्नो आकार दिनु थाल्छ, आफूलाई मार्नु थाल्छ, उम्रिन थाल्छ नि, अन्तिममा समय आएपछि फल दिन्छ। जसै तपाईँले सुन्ने बित्तिकै परिवर्तन नआउला, छुटकारा नआउला, चङ्गाई नआउला, जीवन सुधार नआउला भन्ने बित्तिकै नआउला, तर जब त्यो बार बार त्यो वचन आउँछ, बार बार त्यो वचन सुन्नुहुन्छ, बार बार तपाईँले आफ्नो जीवनलाई वचनअनुसार ढाल्नुहुन्छ नि, अभियसली एक समय सुधार आउँछ। सुधार मात्रै आउँदैन, त्यसले फल पनि फलाउँछ र तपाईँको जीवनमा फलवन्त हुन विश्वासमा अघि बढ्न सक्नुहुन्छ। अब्राहमलाई याद गर्नुहोस्। अब्राहमले परमेश्वरको आवाज सुने, परमेश्वरको बोलावटलाई सुने र आफ्नो देश है छोडिदिए उनले। जब परमेश्वरले छोड भन्नुभयो देश, उनले त्यो देशलाई छोडेर अगाडि बढे। अनि अन्तिममा हेर्नुहोस् त, अब्राहमलाई हामी विश्वासको पिता भनेर चिन्छौँ।
किन? किनभने उनले परमेश्वरको आवाजलाई सुनेर मात्रै बसेनन्, उनी अगाडि बढ्न थाले। जुन अगाडि बढ्दाखेरि नि सुनेको कुरालाई उनले जीवनमा लागू गर्दै अघि बढेन, उनको जीवनमा अन्तिममा परमेश्वरको परिणाम, परमेश्वरले ल्याउने रिजल्ट, फल चाहिँ असल देखियो। उहाँले वचनलाई मात्रै सुन्नु भएन अब्राहमले, बरु विश्वास गरेर स्वीकार गर्नुभयो र अगाडि बढ्नुभयो। त्यसैले म तपाईँलाई भन्छु, मेरो प्रश्न, मेरो सल्लाह तपाईँलाई छ, सुन्ने मात्रै भएर आफूलाई धोका नदिनुहोस्, अगाडि बढ्नुहोस्। जब कदम बढाउनुहुन्छ, विश्वासमा चल्नुहुन्छ नि, समय आएपछि फल देखा पर्न थाल्छ। अनि मेरो यो प्रश्न तपाईँको लागि छ, कि तपाईँ वचन सुन्ने मात्रै गर्नुहुन्छ वा स्वीकार गरेर जीवनमा लागू पनि गर्नुहुन्छ? अब्राहमले सुनेर मात्रै बसेनन्, कदम चाल्नु थाले अनि उनी विश्वासको पिता बने। तपाईँ आज सुन्ने मात्रै काम गर्नुहुन्छ, वचनले भन्छ चङ्गाइ हुन्छ, वचनले भन्छ छुटकारा आउँछ, वचनले भन्छ भूतहरू खेद्छ, वचनले भन्छ अगमबाणी बोल्छ, वचनले भन्छ परमेश्वरको राज्यमा शक्तिशाली एउटा छोराछोरी भएर अगाडि बढ्छ। तपाईँ सुन्ने मात्रै काम गर्नुहुन्छ कि वास्तवमै तपाईँ शक्तिशाली बन्दै जानुभएको छ? तपाईँले कदम पनि चाल्नु भएको छ, त्यसले चाहिँ तपाईँको जीवनलाई फरक पार्छ। त्यही भएर सुन्ने मात्रै भएर आफूलाई धोका नदिनुहोस्, कदम चाल्नुहोस्। अब्राहमले जस्तो सुरु गर्नुहोस्। जब सुरु गर्नुहुन्छ नि, परमेश्वरले अन्त्य असल गर्नुहुन्छ। 2 नम्बरमा जाउँ हामी। दोस्रो खुड्किलो चाहिँ हो वचन पालन गर्ने। यस प्रिय, सुनेर मात्रै हामी धोका दिने बन्नु हुँदैन, हामीले पालन गर्ने हुनुपर्छ। अनि जब तपाईँले सुन्नुहुन्छ, सुनेर पालन गर्नुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ। याकुब 2:17 भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। सुन्नुहोस् प्रिय, यसरी है, जब तपाईँले सुन्नुहुन्छ वचन, जब तपाईँले वचनलाई आफ्नो जीवनमा मनन गर्नुहुन्छ या ध्यान दिएर सुन्नुहुन्छ, सुनिसके पछाडि त्यो वचन, त्यो विश्वास काममा प्रकट हुँदैन भने, सुन्नुहोस् है, त्यो विश्वास चाहिँ के हो रे? मरेको विश्वास हो। अनि विश्वास भनेको म सुन्छु, म मान्छु भन्ने मात्र हुँदैन प्रिय, तर जीवनमा पालन गर्नु पनि आवश्यक हुन्छ। तपाईँले सुन्नुभयो, झुट नबोल्नु भन्ने कुरा सुन्नुभयो, तर फेरि तपाईँ झुट बोलेर हिँड्नुहुन्छ भने तपाईँ आज्ञाकारी हुनु भएन, तपाईँले आज्ञा पालन गर्नु भएन। तपाईँलाई थाहा छ रिसाउनु हुँदैन, तर फेरि तपाईँ रिसाउनुहुन्छ। तपाईँलाई थाहा छ पाप गर्नु हुँदैन, फेरि पाप गरेर दोहोऱ्याउनुहुन्छ। तपाईँलाई थाहा छ गलत कुरा खानु पिउनु हुँदैन, फेरि गलत कुरा खाने र पिउनेमा हिँड्नुहुन्छ भने नि याद गर्नुहोस्, तपाईँको विश्वास मरेको विश्वास हो। सुन्नुभयो तर पालन छैन, बुझ्नुभयो तर आज्ञाकारिता छैन, तर सुन्न चाहिँ बार बार सुनिराख्नु भएको छ, पालन चाहिँ गर्नु भएको छैन। अनि त्यो विश्वास बाइबल भन्छ मरेको विश्वास। जिउँदो विश्वासीले सुन्ने काम मात्रै गर्दैन, तर काममा प्रकट गर्छ। आज्ञा पालन, वचन पालन गर्ने विश्वासी भन्छ। जब तपाईँले चर्चमा सुन्नुहुन्छ, घरमा आएर त्यसै अनुसार जिउनुहुन्छ कि हुन्न, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर सुन्ने मात्र भएर आफूलाई धोका नदिनुहोस्। म मान्छु, म जान्छु, मेरो प्रभु येशू ख्रिस्ट हो भन्ने म बुझ्छु भनेर मात्रै हुँदैन, प्रभु येशूले भन्नुभए अनुसार गर्नु चाहिँ असल हुन्छ। त्यही भएर सुन्ने मात्रै भएर आफूलाई धोका नदिनुहोस्। म तपाईँलाई उदाहरण बताउन चाहन्छु। एउटा डाक्टरले तपाईँलाई औषधि दिन्छ, इक्जाम्पल सुन्नुहोस्। एउटा डाक्टरले तपाईँलाई औषधि दिन्छ भने तपाईँले त्यो औषधि लगेर राख्नु मात्रै हो भने तपाईँको बिमार ठिक हुन्छ? हुँदैन। सुन्नुहोस्, जब डाक्टरले औषधि दिन्छ, तिम्रो बिमार यो हो, तिम्रो प्रब्लम यो हो, तिम्रो समस्या यो हो, तिमीले यो मेडिसिनलाई, यो औषधिलाई चाहिँ लगेर के गर, खाऊ, युज गर, यो टाइम टाइममा तिमीले ध्यान दिएर यसलाई लिने गर। जब डाक्टरले सल्लाह दिन्छ, तपाईँले घरमा गएर त्यो सल्लाहलाई मानिदिनु भएन, पालन गरिदिनु भएन, अब के हुन्छ? सुन्नुहोस् प्रिय, अब तपाईँको बिमार ठिक हुँदैन। हाम्रो समस्या किन ठिक नभएको? हामी किन समस्याबाट समाधानमा नआएको? किन हामी सुन्छौँ तर पालन गर्दैनौँ। त्यसैले गर्दा हामी धोकामा छौँ। म तपाईँलाई भन्छु, यो धोकाबाट बाहिर निस्किनु छ भने जसरी डाक्टरले औषधि दिन्छ र खानु भन्छ नि, त्यसलाई खानुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ र रोग निको हुन्छ। त्यस्तै परमेश्वरले हामीलाई वचन दिनुहुन्छ। सुन्नुहोस्, वचन यो बिउ हो। जब उहाँले औषधिको रूपमा जस्तै हामीलाई वचन दिनुहुन्छ, तर हामीले पालन नगरेसम्म विश्वास जीवित रहँदैन, विश्वास जाग्दैन।
विश्वास त गर्नुभयो तपाईँले, छ विश्वास तपाईँसँग, तर जबसम्म तपाईँले वचनलाई सुन्नुभयो अनि वचनलाई फेरि पालनमा ल्याउनु भयो भने तपाईँको विश्वास मरेको विश्वास। अनि मरेको विश्वासले न त मुर्दा जगाउँछ, न त काम गर्छ, न सुधार गर्छ। मरेको विश्वासले खालि त्यो जाग्दा नै जाग्दैन, खडा पनि हुँदैन र त्यसले सुधार पनि ल्याउँदैन। त्यसले गर्दा मरेको विश्वास बोकेर बाँच्नुभन्दा ख्रीष्टले दिनुभएको वचनअनुसार जिउनु सिक्नु महत्त्वपूर्ण हुन्छ। भलाई तपाईँसँग त्यो ठुलो विश्वास छैन होला, तर पनि कोसिस जारी राख्नुहोस्, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। त्यही भएर यो मरेको विश्वासबाट बाहिर निस्किनुहोस्। नोआले जहाज बनाए परमेश्वरको आवाज सुनेर, किनकि उनले परमेश्वरको वचनमाथि भरोसा गर्थे, विश्वास गर्थे। उनले परमेश्वरले बना भन्ने कुरा सुनेर मात्रै बसेनन्, तर उनले रियालिटीमै जहाज बनाउन सुरुवात गरे। मानव नोआले म विश्वास गर्छु भनेर मात्र भनेको भए, तर जहाज नबनाएको भए के हुन्थ्यो? सुन्दै हुनुहुन्छ? सुन्नुहोस् है, नोआले सुने परमेश्वरको आवाज र जहाज बनाउन सुरुवात गरे, तर म विश्वास राख्छु भनेर मात्रै उनी बसेको भए उनको जीवन के हुन्थ्यो? जहाज बन्थ्यो? बन्दैन थियो। त्यसैले गर्दा उनले कदम चाल्नु थाले र परमेश्वरले दिनुभएको आज्ञा अनुसार हिँड्नु थाले, गर्नु थाले नि अन्तिममा जहाज बन्यो र त्यही जहाजमा उहाँको परिवार र उहाँ उद्धार प्राप्त गर्नुभयो। यदि जहाज नबनाएको उद्धार हुन्थ्यो? हुँदैन थियो। हाम्रो जीवनमा सुधार किन नआएको? हाम्रो जीवनमा उद्धार किन नभएको? हामी सुन्छौँ तर पालन गर्दैनौँ। अनि जबसम्म सुनेर मात्रै बस्छौँ नि, पालन गर्दैनौँ नि, हाम्रो विश्वास मरेको विश्वास। अनि मरेको विश्वासले आज्ञा पालन गर्नु दिँदैन, आज्ञा पालन भन्ने थाहा हुँदैन, वास्तै गर्दैन। मरेको विश्वास, मृत विश्वासद्वारा जीवन फर्केर आउँदैन। त्यही भएर सुधार पनि हुँदैन र जीवनमा आशिष पनि हुँदैन। मरेको विश्वासमा जिउने अनि आशिष खोजेर पाइँदैन प्रिय। जसरी नोआले जहाज बनाउन सुरुवात गरे नि, आज्ञा पाएर सुनेर, तपाईँले पनि विश्वासको घर निर्माण गर्न थाल्नुपर्छ। परमेश्वरको वचनद्वारा सुधारलाई निर्माण गर्न थाल्नुपर्छ अनि अन्तिममा उद्धार पक्का हुन्छ। परमेश्वरको समयमा नोआले जहाज बनाउँदै गए नि, अन्तिममा त्यो जहाजमा त्यही भित्र उनले आफ्नो जीवन, आफ्नो परिवारलाई सुरक्षित राख्न थाले। तपाईँको विश्वासको कदम आज बन्दै गएको छ। तपाईँको विश्वासले तपाईँलाई ख्रीष्टमा निर्माण गर्दै गएको छ भने याद गर्नुहोस्, एक समय तपाईँको परिवार, तपाईँको घराना, तपाईँको आफन्त सबलाई ख्रीष्टले बचाउनुहुन्छ। तर तपाईँ आफै विश्वासमा हुनुहुन्न, तपाईँ आफैमा मृत विश्वास छ, तपाईँ आफै ख्रीष्टमा चल्नुहुन्न, आज्ञाकारितामा हिँड्नुहुन्न, जे मन लाग्यो त्यही गर्नुभएको छ भने तपाईँको मरेको विश्वासले न त छिमेकीलाई बचाउँछ न तपाईँ आफैलाई बचाउँछ। अन्तिममा तपाईँ एक्लै हो अनि त्यो मृत विश्वास, मरेको विश्वासले केही पनि जगाउँदैन। त्यही भएर मरेको विश्वासमा नहिँड्नुहोस्। मेरो प्रश्न तपाईँलाई छ, के तपाईँको विश्वास केवल शब्दमा यस हुन्छ, अँ ठिक छ भन्नेमा मात्रै सीमित छ कि वचनले दिएको अनुसार त्यसै विश्वास अनुसार काममा पनि देखिन्छ या प्रकट भएको छ? त्यसमा ध्यान दिनुहोस्, परमेश्वरले तपाईँलाई सुधार गर्नुहुन्छ। अन्तिममा तेस्रो कुरा भन्न चाहन्छु प्रिय, 3 नम्बर कुरा बताउन चाहन्छु। तेस्रो खुड्किलो, परीक्षामा धैर्यपूर्वक अडिग रहने। यो पनि एउटा विश्वासीको जीवनमा धेरै इम्पोर्टेन्ट छ। यदि यो कुरालाई सामान्य लियो भने उसको जीवनमा सुधार आउँदैन। मत्ती 24:13 येशू ख्रीष्टले भन्नुहुन्छ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। सुन्नुहोस् है, अन्तिमसम्म स्थिर भएर बस्ने व्यक्ति चाहिँ उद्धार पाउँछ, बचाइन्छ भनेको छ। नोआले जहाज बनाए, स्थिर भएर बसिराखे, उद्धार भयो। अब्राहमले यात्रा सुरु गरे, उनी दायाँ बायाँ मोडिएनन्, परमेश्वरको इच्छाद्वारा आफूलाई अगाडि बढाइराखे नि, उनी विश्वासको पिता कहलिए। जब जब हामी आज्ञा पाउँछौँ, वचनद्वारा काम भइरहेको देख्छौँ नि, अनि त्यो कुरामा हामी अडिग रहनुपर्छ, स्थिर रहनुपर्छ, परमेश्वरले काम गर्नुहुन्छ। साँचो विश्वास चाहिँ परीक्षामा प्रमाणित हुन्छ। साँचो विश्वासीको जीवन चाहिँ परीक्षामा प्रमाणित भएर देखिन्छ। उसले त्यो कठिन घडीमा, दुःखमा, बिमारमा, कष्टमा, सतावटमा, एक्लोपनमा, निराशपनमा कतिको ख्रीष्टमा आफ्नो विश्वास मजबुत बनाएर बस्छ, कतिको आफूलाई ख्रीष्टमा मजबुत राख्छ, अनि त्यसले चाहिँ उसको जीवनमा आशिषित, समृद्धि, उन्नतिको कुरालाई देखाउँछ। यदि स्थिर छ ऊ बचाइन्छ, ऊ अस्थिर छ, ढलपल छ र दायाँ बायाँ मोडिन्छ, फेरि ब्याकस्लाइड हुन्छ भने उसको जीवन, उसको विश्वासको जीवन भत्किन्छ। त्यही भएर साँचो विश्वास चाहिँ परीक्षाको घडी, कष्टको घडी, दुःखको घडीमा प्रमाणित भएर देखिन्छ। धेरै क्रिस्चियनहरू सुरुवातमा बलिया हुन्छन्, असल हुन्छन्, राम्रो देखिन्छन्, निको पनि हुन्छन्, चङ्गाई पनि हुन्छन्, तर परीक्षामा डगमगाउँछन् र उनीहरूको खुट्टा लरबरिन थाल्छ र उनीहरूले जहाँ टेक्नु पर्ने त्यहाँ नटेकेर अर्कै जग्गामा टेक्न पुग्छन् र अर्कै पाइला चाल्न पुग्छन्। त्यसैले गर्दा म तपाईँलाई भन्छु, एउटा धावकले एउटा दौडमा दौडिन भाग लिने व्यक्तिले जब दौडनमा सुरु मात्रै गरेर उसले जित्दैन, दौडन सुरुवात मात्रै गरे नि उसले जित निश्चित रूपमा जितेको हुँदैन। तर उसले अन्तिमसम्म धैर्यतापूर्वक जबसम्म जित निश्चित हुन्छ तबसम्म दौडिराख्छ, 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 दौडिराख्छ नि। अनि प्रिय, जब उसले दौडलाई पुरा गर्छ नि, जित चाहिँ निश्चित भएर आउँछ। दौड सुरु गर्दैमा जित हुँदैन। अनि हामी विश्वासीले विश्वासको कदम सुरु गर्ने बित्तिकै सबै कुरा विजय हुँदैन। तपाईँले जिउने जीवनमा अन्तिमसम्म जब त्यो दौड दौडने व्यक्तिले अन्तिमसम्म दौडिन छोडेन नि, जित उसको भयो। तपाईँ विश्वासी हुनुहुन्छ, जबसम्म ख्रिस्ट आउनुहुन्न, ख्रिस्टलाई पाउनु भएको छैन, ख्रिस्ट जबसम्म तपाईँलाई लिन आउनु भएको छैन तबसम्म तपाईँको विश्वासलाई थाती राखेर विश्वासलाई पक्रेर तपाईँ दौडिराख्नुहुन्छ भने नि तपाईँको जित निश्चित छ। तर तपाईँ दौडिनुहुन्न, तपाईँ बिचमा थाक्नुहुन्छ, फेरि डराउनुहुन्छ, फेरि लरबराउनुहुन्छ, फेरि पछि हट्नुहुन्छ, फेरि ब्याकस्लाइड हुनुहुन्छ भने तपाईँ ख्रिस्ट आउँदा छोडिन सक्नुहुन्छ। त्यही भएर येशूले भन्नुहुन्छ, अन्तिमसम्म जसले स्थिर रहेर मलाई पक्रिराख्छ नि त्यो बचाइनेछ। तपाईँको विश्वास कस्तो छ? डरमराउँदैछ या पछि हट्दैछ या निराश हुँदैछ? आज आफूलाई जाँच्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। जित्नको लागि हामीलाई ख्रिस्ट चाहिन्छ प्रिय। अनि त्यसमा विश्वासको कदम सुरुवात मात्रै गरेर हुँदैन, चालिराख्नुपर्छ, चालिराख्नुपर्छ। जब पाइला चालिराख्नुहुन्छ, गन्तव्यसम्म नपुगुन्जेल नि जित तपाईँको हुनेछ। विश्वासको यात्रा पनि त्यस्तै हो। जब दौड सुरुवात हुन्छ, जित सुरुवातमै हुँदैन, अन्तिमसम्म स्थिर भएर दौडिने व्यक्तिको जित हुन्छ। विश्वासको यात्रा पनि जबसम्म तपाईँले ख्रिस्ट नआउन्जेलसम्म पक्रिराख्नुहुन्छ, मृत्यु नहुन्जेलसम्म, यो संसार छोडेर नजाउन्जेलसम्म उहाँसँगै भएर बाँच्नुहुन्छ भने तपाईँको दौड असल र जित निश्चित हुन्छ। उदाहरणको लागि दानियललाई हेर्नुहोस्। दानियललाई सिंहको खोरमा हालिँदाखेरि उहाँको विश्वास डगमगाएन, उहाँको विश्वास परमेश्वरभन्दा बाहिर गएन, उहाँको विश्वास सिंहहरूलाई देखेर त्रसित भएन, उहाँको विश्वास परमेश्वरप्रति वफादारी र इमान्दारी भएर अडिग रहनुभयो, स्थिर हुनुभयो अनि उहाँलाई अन्तिममा बचाएको छ। सिंहले पनि अट्याक गर्नु छैन, किन? परमेश्वरसँग विश्वासको कारणले। त्यसै गरी तपाईँले देख्नुहुन्छ सद्रक, मेशक, अबेदनगो भन्ने व्यक्तिलाई आगोको भट्टीमा फालिँदाखेरि उनीहरूले आफ्नो विश्वासलाई त्यागेर परमेश्वरको नाउँलाई, परमेश्वरलाई इन्कार गरेनन्। आगोमै परेर भने नि मर्न तयार भए, तर परमेश्वरको नाउँलाई इन्कार गर्न र परमेश्वरलाई त्याग्न उनीहरू तयार भएनन्। त्यसैले गर्दाखेरि अन्तिममा ती व्यक्तिहरू बाँचेका छन्। कठिन घडीमा तपाईँको विश्वास कस्तो देखिन्छ? गाह्रो परिस्थितिमा तपाईँ कस्तो विश्वासी देखिनुहुन्छ? त्यसले म्याटर गर्छ तपाईँको जीवन। त्यसैले गर्दा म विश्वासी हौँ, म चर्च गएको छु, त्यतिले मात्र सुरुवात हुँदैन, अन्तिमसम्म तपाईँको विश्वास स्थिर देखिनुपर्छ। तपाईँको लागि मेरो प्रश्न छ, कस्तो परिस्थितिमा तपाईँको विश्वास डगमगाउँछ? के तपाईँ परीक्षाको समयमा पनि अडिग रहन सक्नुहुन्छ, स्थिर रहन सक्नुहुन्छ? के डगमगाउँदैछ, लडबडाउँदैछ पाइलाहरू विश्वासद्वारा? ब्याकस्लाइड हौँ कि फेरि हिन्दूतिरै फर्क्यौँ कि फेरि ख्रिस्टलाई बिर्सिदिउँ कि चर्च नजाउँ कि संसारतिरै जिउँ कि? प्रिय, याद गर्नुहोस्, स्थिर हुन आवश्यक छ। तपाईँले ख्रिस्टमा दौड सुरुवात गरेको नि ख्रिस्टमै अन्त्य गर्नुपर्छ। अन्तिममा म तपाईँलाई भन्छु, विश्वास एउटा यात्रा हो। अनि यो यात्रामा हामीले पहिलो खुड्किलो सिक्यौँ, वचन सुन्ने र स्वीकार गर्ने। दोस्रो खुड्किलोमा हामी प्रवेश गऱ्यौँ, वचन सुनेर पालन गर्ने। तेस्रो खुड्किलोमा हामी आयौँ, परीक्षाको घडीमा धैर्यतापूर्वक अडिग रहने। यी तीन खुड्किलो तपाईँको आत्मिक जीवनमा विजय बनाउनुको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। यी तीन खुड्किलोको बाटो भएर परमेश्वरले लानुहुन्छ। अन्तिममा म तपाईँलाई भन्नु चाहन्छु, प्रिय मित्र, तपाईँ कुन खुड्किलोमा हुनुहुन्छ? मेरो प्रश्न तपाईँको लागि छ, तपाईँ कुन खुड्किलोमा हुनुहुन्छ? केवल वचन सुन्नेमा वा वचन पालन गर्नेमा वा परीक्षाको घडीमा अडिग रहने धैर्यतामा रहनेमा, कुन खुड्किलोमा तपाईँ हुनुहुन्छ? आफूलाई आजै निहाल्नुहोस्, आजै निर्णय गर्नुहोस् कि म मेरो विश्वासले यो तीन खुड्किलो हुँदै चलाउनेछु, म मेरो विश्वासले यो तीन खुड्किलो हुँदै परमेश्वरलाई प्रसन्न र खुसी पार्ने काम गर्नेछु अनि म जिउनेछु भन्ने कुरालाई अगाडि बढाउनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुहुनेछ।